रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध 4 वर्ष पूरा हुने अवसरमा देशको परमाणु क्षमता बढाउने घोषणा गरेका छन्। पुटिनले भनेका छन् कि रुस आफ्नो सैनिक र प्रविधि क्षमता सुधार गर्न जारी राख्नेछ। उनले यस सन्दर्भमा न्युक्लियर ट्रायडलाई शर्तरहित प्राथमिकता भनेर उल्लेख गरे। पुटिनले यो घोषणा त्यतिबेला गरेका हुन् जब रुस र अमेरिका बीच भएको न्यू स्टार्ट सम्झौता समाप्त भइसकेको छ। यस सम्झौता भङ्ग भएपछि दुवै देशबीच परमाणु हतियारमा लागेका कानुनी सीमाहरू 1.55 तैनाथ वारहेड हटेका छन्, जसले नयाँ अनियन्त्रित परमाणु हतियार दौड सुरु हुने र विश्वव्यापी अस्थिरता बढ्ने गम्भीर जोखिम सृजना गरेको छ। पुटिनले रुसको न्युक्लियर ट्रायड बढाउने घोषणा सोमबार डिफेन्डर अफ the fatherland डेको अवसरमा भिडियो सम्बोधन मार्फत गरे। यस कार्यक्रममा उनले रुसको स्वतन्त्रताको रक्षा गर्न, विशेष गरी युक्रेन विरुद्धको सैन्य अभियानमा सैनिकहरूको प्रशंसा गरे। उनले युक्रेन सङ्घर्षबाट प्राप्त कम्ब्याट अनुभवको प्रयोग गरेर रुसी सेना र नौसेनालाई बलियो बनाउने, साथै रुसको विज्ञान र हाईटेक उद्योगको सहयोगमा सबै सैनिक शाखामा कम्ब्याट रेडिनेस बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। पुटिनले भने, न्युक्लियर ट्रायडको विकासले रुसको सुरक्षा सुनिश्चित गर्छ र हामीलाई विश्वमा स्ट्राटेजिक डिटेरेन्स र पावर ब्यालेन्स प्रभावकारी रूपमा स्थिर पार्न सहयोग पुर्याउँछ। यसैले न्युक्लियर ट्रायड हाम्रो शर्तरहित प्राथमिकता बनेको छ। पुटिनको यस वक्तव्यपछि विश्वास गरिएको छ कि रुस फेरि परमाणु हतियार दौडमा सहभागी हुन सक्छ। रुससँगै पहिले नै विश्वकै सबैभन्दा धेरै परमाणु हतियार छन्। रुससँग विश्वको सबैभन्दा ठूलो परमाणु हतियार भण्डार छ, जुन मुख्यतया सोभियत सङ्घको समयबाट विरासतमा आएको हो। 1991मा सोभियत सङ्घको विघटनपछि लगभग 45,000 युद्धक 1986को चरममा रुसलाई प्राप्त भएका थिए। रुसले त्सार बोम्बा 50 मेगाटन जस्ता अत्यन्तै शक्तिशाली हतियारको परीक्षण पनि गरेको छ। रुसका परमाणु हतियार आज पनि उसको सुरक्षा नीतिको प्रमुख हिस्सा हुन्, जसमा भूमिगत र मिसाइल आधारित प्रणालीहरूको प्रयोग हुन्छ। रुस युक्रेन युद्ध भएको 4 वर्ष पुग्दा दुवै देशले ठूलो संख्यामा सैन्य शक्ति गुमाएका छन्। 4 वर्ष अघि आजकै दिन भ्लादिमिर पुटिनले राष्ट्रिय टेलिभिजन मार्फत रुसका सशस्त्र बलहरूले युक्रेनमाथि पूर्ण स्तरीय आक्रमण सुरु गरेको घोषणा गरेका थिए। रुसमा आधिकारिक रूपमा विशेष गरी अभियान भनेर चिनिने यो युद्ध अब 1941देखि 1945सम्मको दोस्रो विश्वयुद्धमा रुस तत्कालीन सोभियत सङ्घको सहभागिता भन्दा लामो भइसकेको छ। बीबीसी र स्वतन्त्र रुसी सञ्चार माध्यमले प्रमाणित गरे अनुसार रुसी लडाकुहरूको मृत्यु संख्या 1,86,000 नाघिसकेको छ। यो 1980को दशकमा दशकभरि चलेको अफगानिस्तान युद्धमा रेड आर्मीले बेहोरेको क्षतिभन्दा करिब 13 गुणा बढी हो। लाखौं युक्रेनी शरणार्थीहरू देश छोडेर भएका छन् भने बाँकी रहेका नागरिकहरू कठोर जाडोमा रुसी क्षेप्यास्त्र आक्रमणबाट ध्वस्त पारिएको ऊर्जा संरचनाको बीचमा जीवनयापन गरिरहेका छन्। सन् 2022को फेब्रुअरीमा युद्ध सुरु भए यता दुवै मुलुकले 18 लाख सैन्य क्षति बेहोरेको भनेर वासिङटन स्थित think tank Center for Strategic and International Studies CSIS को नयाँ अध्ययनले देखाएको छ। यो आँकडामा दुवै देशको मृत्यु भएको, घाइते र बेपत्ता भएका सैनिकहरूको संख्या जोडिएको छ। यसमा रुसको मात्रै 12 लाख सेनाको मृत्यु, घाइते वा बेपत्ता भएको भनेर CSIS को तथ्याङ्कले देखाएको छ। युक्रेनले 6000 हाराहारीमा क्षति बेहोरेको छ। दुई देशबीचको तनाव यही ढङ्गले अघि बढिरहे आगामी वसन्त यामसम्म क्षतिको आँकडा 20 लाख पुग्ने आंकलन छ। CSISले रुसी सेनातर्फ 2,75,000देखि 3,25,000 सैनिकको मृत्यु भएको अनुमान गरेको छ। युक्रेनतर्फ 1 लाखदेखि 1,40,000 सैनिक मारिएको बताइएको छ। यो आँकडा दोस्रो विश्वयुद्ध यताकै ठूलो सैन्य क्षति रहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धमा यति ठूलो क्षति हुँदाहुँदै पनि रुसले सीमित मात्र भूभाग कब्जा गर्न सकेको प्रतिवेदनमा उल्लेख छ। CSIS का अनुसार सन् 2022 यता रुसले युक्रेनको भूमि जम्मा 12% मात्र थप नियन्त्रणमा लिएको छ। पछिल्ला 2 वर्षमा त यो वृद्धि 1.5% भन्दा कम रहेको जनाइएको छ। न्युयोर्क टाइम्सले लेखे अनुसार कतिपय क्षेत्रमा रुसी सेना दिनमा 50 देखि 230 फिट मात्रै अगाडि बढ्न सकेको छ। यो गति पहिलो विश्वयुद्ध, ब्याटल अफ सोम जस्ता ऐतिहासिक युद्ध अभियान भन्दा पनि सुस्त रहेको CSIS को तुलना छ। युद्ध मैदानमा युक्रेन रक्षात्मक अवस्थामा रहे पनि उसले डिफेन्स इन डेप्थ रणनीतिका कारण रुसलाई रोक्न सफल भएको प्रतिवेदनले जनाएको छ। सीएनएनका अनुसार खाई, ट्याङ्क अवरोध, बारुदी सुरुङ, ड्रोन र तोपखानाको संयोजनले नै रुसी आक्रमण रोकिएको छ। युद्ध क्षतिको अनुपात पनि युक्रेनको पक्षमा 2 वा 2.5 गुणासम्म रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। एबीसी न्युजका अनुसार रुस र युक्रेन दुवैले आधिकारिक क्षतिको नियमित विवरण सार्वजनिक गर्दैनन्। रुसले अहिलेसम्म करिब 6000 सैनिकको मृत्यु मात्रै औपचारिक रूपमा स्वीकार गरेको छ। यसलाई स्वतन्त्र विश्लेषकहरूले अविश्वसनीय भनेका छन्। सीएसआईएसका अनुसार रुसले उच्च क्षतिपूर्ति गर्न पहिलो पटक दोस्रो विश्वयुद्धपछि व्यापक भर्ती अभियान चलाएको छ। कैदी र ऋणीहरूलाई सेनामा भर्ना गरिएको र ठूलो आर्थिक प्रोत्साहन दिएको जनाइएको छ। साथै उत्तर कोरियाका करिब 15,000 सैनिक पनि रुसी पक्षमा लडेका छन्, जसमा सयौं मारिएको दक्षिण कोरियाली गुप्तचर स्रोतको अनुमान छ। युद्धले रुसी अर्थतन्त्रमा पनि गम्भीर असर पारेको प्रतिवेदनको निष्कर्ष छ। सीएनएनका अनुसार सन् 2025मा रुसी आर्थिक वृद्धि दर 0.6%मा सीमित भएको छ। उत्पादन घट्दो छ। श्रम अभाव र विश्वका शीर्ष 100 प्रविधि कम्पनी मध्ये एउटामा पनि रुसी कम्पनी छैन। युद्धका कारण रुसको हैसियत घट्दै गएको देखिए पनि राष्ट्रपति भ्लादिमिर पुटिन पश्चिमी देशहरूको थप दबाव नरहेसम्म शान्ति सम्झौतामा तयार नहुने सीएसआईएसको निष्कर्ष छ।